आज मेरो खालिद सुलेमानको डब्बा सोल्टीले मलाई फोन गरेको थियो कि च्याट्ट लाएर फोन उठाएँ, गफ हानी। अनि खै कुन्नी जाति के के जाति भनेर पुरा मसक मसक मस्किरहेको थियो गाइस। अनि मैले पनि मसक मसक धेरै नमस्की डब्बा, चाँडै घोटेर सिद्धिएला भनेर गफ हाने। अनि मेरो नेट स्लो भयो। नेट स्लो भएपछि राम्रो नदेख्ने रहेछ, झिरमिर झिरमिर देखिरहेको थियो। अनि गफ गर्दै गर्दा गर्दा कहाँ हो डब्बा भनेको, म पनि तपाईँको बिग्रिया बाटो आइपुग्यो भनेर भन्न थाल्यो। कहाँ हो बिग्रिया बाटो भनेको, अनि उसले भन्यो टोयोटाको बाटो हो रे। ल ठिकै छ त भनेर म पनि अनि च्याट्ट लाएर ठुलो क्यामेरामा राखेर डब्बालाई म युट्युबमा हाल्छु भनेर भिडियो रेकर्ड गरेँ। भिडियो रेकर्ड गरेपछि म पनि आउँदैछ भन्न थालेँ, म पनि आउँदैछ अरे सर र। अनि मैले ब्याक क्यामेरा गरेँ। ब्याक क्यामेरा गरेर सर र डब्बा कहाँनिर रहेछ भनेर हेरेको, ठ्याक्क लाएर देख्यो ट्रेलर रन न पारेर गइरहेको रहेछ। डब्बा म तपाईँलाई युट्युबमा हालेर भाइरल बनाइदिन्छु भनेर भनेको। अनि खै कुनि के के जाति पो भन्दै थियो। अनि मसक्कै हाँसेँ होइन, सरर पारेर। अनि फेरि क्यामेरा भित्र गर्न लाग्यो, बिर्सेछ कि ब्याक गर्न। अनि त्यहाँबाट फेरि अनि बल्ल बल्ल अगाडि गऱ्यो। अगाडि गरेपछि ल डब्बा म नि लोड गर्न जाँदैछु, अब तपाईँ लोड गरेर बस्नु होला भनेको। उसले होइन ओ लामा पनि आउँदैछ, अब लामा आएपछि सँगै लोड गर्ने, लामाकोमा ठुलो गाडी आउँदैन अनि त्यसलाई कुर्नुपर्छ भनेर। ल भने ठिकै छ, म पनि लोड गरेर आउँछु, म त भरे 3 बजे मात्रै आउँछु भनेर गफ हाने। आउनु न आउनु, हामी पनि हुन्छ भनेको। ठ्याक्कै लाएर म लोडसोड गरेर रुममा आएर सुतेर भातसात खाएर ठ्याक्क लाएर 3 बजे त्यहाँ पुगेको त हाम्रो एउटा दाइको गाडी हाल्दै रहेछ। दुईजना मिलेर ट्याक्क लाएर म पनि त्यहाँ पुगेँ। म पनि त्यहाँ पुगेपछि सरर 10 मिनटमा ब्लाङ ब्लुङ ब्लाङ ब्लुङ हालेर अनि नि।